जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
हजुर जधौ नमस्ते प्रणाम फुला टोरीमा अस्सलाम वालेकुम टाँसी धेरै राजु जलप्पा। आज हाम्रो पान दुकानमा हजुर आउनु भएको छ। हामी लाखौँ करोडौँ दर्शकहरूको श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक, चर्चित सङ्गीतकार, लोकप्रिय व्यक्तित्व आउनु भएको छ। उहाँ को हुनुहुन्छ हजुरहरू गेस गर्दै गर्नुहोस्। के गर्ने हजुर, अलिकति हामी सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दुकानमा यो जोगिन्दरको भागको कुरो मा नाट्येश्वरी माताको आशीर्वाद, मा सरस्वतीको आशीर्वादले आज मा सरस्वतीको ब्रह्मपुत्र आउनु भएको छ। उहाँ हुनुहुन्छ लोकप्रिय चर्चित गायक सङ्गीतकार सुगम पोखरेल। नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्ते।
हात मिलाउँछु हजुर एकचोटि।
एकदम ठिक छ, मजाले जोगिन्दर चाहिँ।
के छ हजुर? हजुरलाई कुन पान खुवाउँ हजुर भन्नुहोस्?
म चाहिँ मिठा पान खान्छु एकदम गुलियोमा, लास्टमा तुलसी हल्का एक दुईवटा हालिदिनु होला।
अच्छा, मिठा पान, बस बस बस, ए भइहाल्छ हजुर। अच्छा हजुर, एल्बम उल्बम चाहिँ अहिले निकाल्नु भएको छैन हजुर?
अहिले अब यो जुन मधेसको एउटा यो समस्या भइरहेछ, नाकाबन्दी भन्छ के भन्छ, जुन अभाव छ, त्यसले गर्दाखेरि देश नै अलिक खुसी त्यो भएकोले गर्दाखेरि रेकर्डिङहरू गरिरहेको छु, स्टुडियोको कामहरू गरिरहेको छु।
हजुर, असहज परिस्थिति भन्छ हाम्रो नेताजीहरू त, नाकाबन्दी पनि भन्दैन हजुर। हजुर
अनि अब म्युजिक भिडियो बनाउँदाखेरि पनि अलमोस्ट डबल टाइपको पर्ने रहेछ। फेरि तपाईँको 4000 पहिला गाडीले लिन्थ्यो भने तेल सेल गर्दा 8000 टाइपको, त्यसले गर्दा रेकर्डिङ चाहिँ अलमोस्ट सकाउनु लागिसकेको छु।
अहिले अच्छा हजुर, अच्छा
सो अब मलाई लाग्छ अब यो एक दुई दिनमा मिल्छ कि भन्ने लाग्छ, त्यो भयो भने चाहिँ रिलिज गर्छु।
अहिलेसम्म हजुरले लगभग लगभग हजुरसँग रेकर्ड छ कि छैन, कतिवटा जति गीत चाहिँ गाइसक्नु भएछ हजुरले अहिलेसम्म?
मेरो धेरै छैन जोगिन्दर दी, धेरै भयो भने 150वटा होला कि भन्छु म मात्र।
150वटा। ल, लगभग 150मा 120वटा त हिट होला होइन हजुर?
जस राम्रै पपुलर भएकै गीतहरू छ।
प्रायः चाहिँ सबै गीत हजुरको चाहिँ पपुलर गीतहरू छन् हजुर, लोकप्रिय गीतहरू छन् हजुर।
हजुर, भगवान्को कृपा छ।
भगवान् पशुपतिनाथको आशीर्वाद। धन्यवाद हजुर, धन्यवाद हजुर। बस बस बस। तर हामीलाई के लाग्छ हजुर, हजुरले रेकर्ड गर्न चाहिँ भ्याउनुहुन्न होला, तपाईँ खालि प्रायः जसो कार्यक्रममै कार्यक्रममै व्यस्त व्यस्त भएको मान्छे कसरी भ्याउनुहुन्छ जस्तो लाग्छ। समय त मिलाउनु भएछ
समय त मिल्छ, किनभने बिचमा कहिलेकाहीँ ब्रेक हुँदाखेरि अरू केही पनि काम छैन मेरो सङ्गीतभन्दा बाहेक, काहीँ जागिर खाँदिनँ, काहीँ केही गर्दिनँ, खालि 24 घन्टा सङ्गीत मात्रै घुमिरहेको हुन्छ।
हजुर। सङ्गीतमा चाहिँ
सो त्यसले गर्दाखेरि फेरि म हतार गर्दिनँ, 2 वर्षमा 3 वर्षमा एउटा एल्बम, तर राम्रो एल्बम आओस्, राम्रो गीतहरू आओस्।
बस ढिलो होस् तर मान्छे एउटा हाम्रो उखान छ नेपाली उखान, ढिलो होस् छोरो होस् भने जस्तो राम्रो हजुर, राम्रो निकाल्नुहुन्छ। बस धन्यवाद हजुर। तर हजुर हामीलाई के लाग्छ भने हजुर सङ्गीत पनि गर्नुहुन्छ, गीत चाहिँ लेख्नुहुन्छ कि हुन्न?
अब मैले मेरो आफ्नो अहिलेसम्म इस्टाब्लिस भएको, म आफू इस्टाब्लिस भएको धेरै गीतहरू मेरो सबै आफैले लेखेको छु।
आफू लेख्नु भएछ।
म्याक्सिमम् मेरो हिट नम्बर्सहरू मैले आफैले लेखेको, आफैले सङ्गीत गरेको, गाएको आफैले छ।
बाफ रे बाफ, तपाईँको नाम पनि सुगम छ हजुर होइन? सुगम सङ्गीत पनि भनिन्छ। सुगम सङ्गीत भनेको के हो हामीलाई बुझाइदिनुहोस् त। हामी अब
सुगम सङ्गीत भने सुगमको अर्थ सजिलो भयो, दुर्गम भनेको अप्ठ्यारो होइन, जसो सजिलो यो अर्थमा बुझ्छु म।
बस सुगम भनेको सजिलो, जस्तो मान्छेहरूले भन्छ सुगम जिल्ला दुर्गम जिल्ला, त्यस्तै होइन, सुगम भनेको सजिलो।
हो सजिलो। अब यो अहिले पछिल्लो आएर आधुनिक गीतहरूलाई चाहिँ अलिकति सुगम सङ्गीत भनेर नामाकरण गरिएको छ होइन।
अच्छा
अब मलाई लाग्छ आधुनिक सङ्गीत अलिक त्यति सजिलो त होइन होला, बरु पप सङ्गीतलाई चाहिँ सजिलो सङ्गीत भन्न सकिन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
अब सायद एउटा नामको हिसाबले गर्दाखेरि सुगम सङ्गीत भनिएको हो जस्तो लाग्छ मलाई आफूलाई चाहिँ।
बस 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 तपाईँको विचारमा त्यो। अच्छा एउटा कुरो भन्नु, हजुरले त धेरै प्रकृतिको गीतहरू गाउनुभएछ, पप गाउनुभएछ, आधुनिक गाउनुभएछ, विभिन्न। तपाईँलाई कुन गायकभन्दा सम्बोधन गर्दा चाहिँ आनन्द लाग्छ, सुगम लाग्छ हजुर?
मलाई एउटा नेपाली गायक भन्यो भने नेपाली गायक मैले अलमोस्ट प्राय भनौँ न लोक शैलीको पनि गाएको छु, अलिकति आधुनिक पनि।
नेपाली गायक हरेक विधाको गीत त गाइसक्नु भएछ, दोहोरी गीत गाउनुभएछ कि छैन?
दोहोरी गाएको छैन, तर दोहोरी शैलीमा मैले आफैले एकहोरी मात्रै गाएको छु। तर
कुन गीत छ हजुर भन्नुहोस् त्यो हामीले
एउटा छ भमरा फुलको रसैमा पर्खी बस मायाले मुगलेनमा मै आउँछु रात्रि बसैमा।
दुई हरफ गाइदिनुहोस् न हजुर, तपाईँको सङ्गीतको सुरमा गाइदिनुहोस् न हजुर।
यसमा कस्तो छ भन्दाखेरि सालको पात टिपेर पानी खाउँ, अभागीको कहाँ छ र जाने ठाउँ, भमरा फुलको रसैमा पर्खी बस मायाले मुगलेनमा मै आउँछु रात्रि बसैमा।
हजुर, यो पनि आफैले लेख्नु भएछ
यो सङ्कलन, यो चाहिँ शब्द सङ्कलन, लय पनि सङ्कलन। म यसै कार्यक्रमको सिलसिलामा पश्चिमतिर जाँदाखेरि बजाइरहेको देखेको थिएँ मैले, अनि त्यसपछि किताब सिताब पनि पढेँ, अनि त्यसबाट भनौँ न शब्दहरू खोज्दै यसलाई सङ्कलन गर्ने कार्य मात्र मैले गरेको, तर शब्द सङ्गीत चाहिँ यो लोकमै थियो, नेपालमै भएको, र मैले सङ्कलन मात्रै गरेँ।
हजुर। अच्छा हजुर हजुर, तर कस्तो राम्रो शब्दको चयन बहुत राम्रो तरिकाले चाहिँ यो गीतको भमराको भन्ने गीत बडा मन पर्यो हजुर। हामीले यो किन सुनेन त हजुर? रेडियो टेलिभिजन त बच्चा होइन हजुर।
यो छैन, नेपालमा रिलिज भएको छैन अहिलेसम्म यो गीत।
अच्छा, त्यही भएर सुनेन हजुर। धेरै गीत हामीले सुनेको छु, यो गीत किन सुनेन हजुर?
इन्टरनेटमा छ। यो 2008 भनेको अहिले 16 लगभग भइसक्यो, 8 वर्ष अगाडि मैले रेकर्ड गरिसकेको गीत, तर नेपालमा चाहिँ रिलिज भएको छैन, तर धेरैलाई थाहा छ यो गीत। म पश्चिमतिर महोत्सवहरूतिर जाँदाखेरि गाउँछु यो गीत चाहिँ।
हजुर। अच्छा हजुर, दाजु एउटा कुरो हजुरलाई हामीले भन्न मन लाग्यो, हजुरले हरेक क्षेत्रमा जुन सङ्गीत क्षेत्रमा हात हालेर सफलता पाउनुभएछ, देश विदेश गइराख्नु भएछ, काठमाडौँमा कहाँ घर बनाउनु भएछ?
काठमाडौँ घर छैन, म बालमै बस्छु, डेरामा बस्छु।
त्यो कमाएको पैसा के गर्नुहुन्छ, उडाउनुहुन्छ कि के हो?
उडाउने भन्दा पनि खोइ जोगाउनु सकिनँ जस्तो लाग्छ। अब पञ्चवर्षीय योजना आउँछ, काठमाडौँमा घर बनाउने।
पञ्चवर्षीय
विराटनगरमा घर छैन, नेपालमा एक ठाउँमा घर भयो भइहाल्यो नि भन्ने टाइपको पनि छ।
बस त्यो त हजुर। तर मान्छेहरूले प्रायः जसो धेरै कलाकारहरूले चाहिँ काठमाडौँमा घर बनाइसकेको छन्, धेरै नयाँ नयाँ कलाकारले, तपाईँ धेरै पुरानो कलाकार, पपुलर कलाकार, चर्चित कलाकार,
तर एउटा मैले चाहिँ घर बनाउनु भन्दा गाडी चढ्नतिर ध्यान दिएँ क्या, अनि त्यसले गर्दाखेरि।
गाडी हजुर।
तर मेरो विचारमा के लाग्छ भन्दा जहाँ परिवार छ त्यही नै घर हो भन्ने मान्यता राख्छु म।
धन्यवाद हजुर। बस बस।
तर एउटा आफूलाई चाहिन्छ पछिको लागि।
तर तपाईँहरू जस्तो एउटा लोकप्रिय चर्चित गायकलाई नेपाल नै एउटा घर हो।
ए सब एकदमै।
एउटा ताप्लेजुङको मान्छेको पनि
मेरो त अझ पछिल्लो टाइममा मान्यता त पृथ्वी नै एउटा घर हो भन्छु म खासमा। यो त मान्छेले खालि सिमाना लगाएको नै हो,
पृथ्वी बस सिमाना लगाएको छ हजुर, यो मेरो देश, यो तेरो देश, यो तेरो भाग, यो मेरो भाग,
तेरो देश। हजुर, जबकि साइबेरियाबाट चरा उडेर यहाँसम्म कोशी टप्पुसम्म आइपुग्छ, कहीँ भिजा सिजा केही लिनु पर्दैन।
यहाँ आउँछ आइपुग्छ, केही लिनु पर्दैन। अहिले भर्खर अस्ति भर्खर मात्रै एउटा लोकप्रिय फिल्ममा पनि हजुरले सङ्गीत दिनुभएको थियो, वडा नम्बर 4 हाँस कलाकारहरूले बनाउनु भएको थियो
हजुर हजुर हो, रमाइलो भएको थियो। दिपक राज गिरीजीले मलाई भन्नुभएको थियो, अब मेरो लागि पनि एउटा नयाँ चिज थियो त्यो चाहिँ, किनभने मैले अलिकति कमेडी, हजुर, अनि मैले उहाँलाई भने दिपकजीलाई मैले त गरेको छैन, यो त मेरो लागि च्यालेन्ज पनि हो।
हजुर। त्यो वायात लभ स्टोरी हजुरले गर्नुभएको थियो होइन हजुर? हजुर
अनि मैले उहाँलाई के भन्नु भन्दा शब्द मलाई लेख्न अहिले नआउला, बरु तपाईँ लेखेर दिनुहोस्। उहाँले दिनुभयो वाया छ तिम्रो लभ स्टोरी, उहाँले कन्सेप्ट पनि भन्नुभयो, त्यस राम्रो भयो मलाई आफूलाई पनि।
हजुर, बहुत राम्रो थियो हजुर, हामीले हेरेको थियो त्यो फिल्म, धेरै राम्रो थियो, तपाईँले गीत सङ्गीत दिनुभएको थियो त्यसमा हजुर, बडा खुसी लागेको छ हजुर। कति वर्ष भयो सुगमजी हजुरको यो साङ्गीतिक यात्रा हजुर, कति वर्षमा चाहिँ हजुर गइरहेछ?
52 सालदेखि सुरु गरेको 20 वर्ष भइसक्यो।
आज 20 वर्ष भयो, 52, 62, 72।
हजुर,
भगवान् पशुपतिनाथको आशीर्वादले तपाईँको चाहिँ यो 2052 होइन 2152सम्म तपाईँको यात्रा चाहिँ सहज रूपमा अगाडि बढ्छ।
यार
हामी शुभकामना, जय भोले बाबा, जय जय भोले बाबा, जय शम्भु, जय शम्भु।
जय भोले।
अच्छा, हजुरको पान पनि बन्दैछ हजुर, पान बनाउँदै गर्दा हजुरसँग यसो भलाकुसारी गरेछु, फेरि यो जोगिन्दर पत्तर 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 बोलेर हामीलाई टेन्सन दियो नभनिदिनु होला हजुर।
हजुर, ए हो नि, होइन भन्नु न, तपाईँ सब पान पसलमा बात मारेर नेपालको त एउटा भनौँ न, जस्तो म तराईमा जन्मेको मान्छे हो, पान पसल भनेको तपाईँको एउटा डेली पुग्नुपर्ने ठाउँ हो, हुन्छ नि।
हजुर बस,
त्यहाँ गएर टोलको छिमेकमा के भइरहेछ देश परदेशदेखि लिएर सब चिजको कुरा चाहिँ त्यहाँ थाहा हुन्छ खासमा।
पान पसल र चिया पसल, बस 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 बस।
चिया पसल
विराटनगरमा बस्दा त पान खानुभएको थियो,
एकदमै। अहिले पनि कहिले काहीँ खान्छु म, अहिले पनि कहिले काहीँ खान्छु।
अहिले पनि खानुहुन्छ।
हजुर,
बस। हजुरले सुरुमा गाउनु भएको पहिलो तपाईँले निकाल्नु भएको एल्बम चाहिँ कुन हो हजुर, कुन गीत हो हजुर?
मेरो पहिलो रेकर्डेड गीत चाहिँ खासमा म माया गर्छु भन्ने थियो 2052 सालमा, तर त्यो सुपर फ्लप भएको थियो।
अच्छा,
सुदिन पोखरेल र म मिलेर गरेको थियौँ होइन। तर पछि आएर चाहिँ मैले 57-58 सालतिर चाहिँ मेरो संसार तिमी नै हो भन्ने गीत गरेँ।
जसबाट तपाईँलाई चिनायो हजुर, तपाईँलाई चिनाउने गीत त्यो होइन हजुर।
त्यस एउटा चिनाउने अनि त्यो अझ लोकप्रिय बनाउने चाहिँ फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा हामी दोहोऱ्याउन चाहन्न
दुई हरफ गाउन मिल्छ हजुर, हामी फेरि दुख नमानिदिनु होला, यो जोगिन्दरले हजुरको पान बन्दैछ, अनि त्यसपछि हजुरलाई हामी पान खेलाइहाल्छौँ हजुर।
होइन। सो फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न, माया यो आगो हो पोल्छ थाहा छ, त्यही भएर हामी आफूलाई जलाउन चाहन्न र दा।
बस, धन्यवाद। धन्यवाद हजुर।
अच्छा, बस धन्यवाद हजुर।
तपाईँको छेउमा भएकोले गर्दा अलिकति यो गीतलाई हामी फेरि उही दिन हामी सम्झन चाहन्न रे बाबा भन्ने टाइपको यस्तो।
धन्यवाद हजुर। हजुरको पान पनि तयार भएछ हजुर।
हजुर,
अब यो पहिला पान खाऊ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय नाट्येश्वरी माता, जय नाट्येश्वरी भोले बाबा, जय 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 बजरङबली।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
यो पानको स्वाद लिँदै गर्नुहोस्, त्यतिन्जेलसम्म हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु हाम्रा लोकप्रिय चर्चित गायक सङ्गीतकार सुगम पोखरेल हजुर। नमस्कार हजुर। पान ठिक छ हजुर?
पान ठिक छ, गुलियो पनि हाल्नुपर्छ, जस्ट तुलसी पनि हालिदिनु माथिबाट मिठो भएको छ।
धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, एउटा कुरो हामीलाई जस्तो तपाईँ गायक हुनुहुन्छ, तपाईँहरूका धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँको के छ, लभ म्यारिज छ कि माघी बिहा छ कि भागी बिहा छ?
लभ कम मागे बिहा
तपाईँलाई चिनेर उहाँले चाहिँ
होइन, केही पनि थिएन म त्यो बेलामा, साधारण।
कति सालमा बिहा गर्नुभएछ?
59 साल
57 58 सालमा त तपाईँ सुपर डुपर भइसक्नु भएको थियो।
गीत आएको थियो, तर मेरो अनुहार चिन्दैन थियो, 1MB भनेर मात्रै चिन्थ्यो नि। त्यो पनि फेरि त्यो दिनको भिडियो आएको 59 साल असारमा मैले बिहा गरेँ, पुस माघतिर यस्तै यस्तै टाइमतिर आएको थियो भनेको झन्डै 6 महिनापछि बल्ल मान्छेले, नत्र अलिअलि नाम चलेको थियो।
अच्छा उहाँ
नेपालमा अलिअलि नाम चल्ने तपाईँलाई थाहा छैन, धेरैजना हुन्छ त्यस्तो गायक त हरेक गल्लीमा भेटिन्छ।
अच्छा बिहा गर्नुभयो, लभ लभ लभ
लभ थियो, फ्यामिलीसँग कुरा गरेर एरेन्ज म्यारेज गरेँ।
कहाँ हजुरको ससुराली कहाँ हजुर?
ओरिजिनली झापा हो, तर काठमाडौँ नै बस्नुहुन्छ सबैजना।
के गर्नुहुन्छ भाउजू हजुर?
भाउजू इन्टेरियर डिजाइनरको काम गर्थ्यो, अहिले त अब घर सबै सम्हालिदिरहेको छ म र मेरो छोरीलाई, त्यस कारणले म तपाईँसँग बात मारिरहेको छु।
ए भन्नु होइन हजुर, तपाईँले अब तपाईँकै कमाइले सब परिवारलाई सन्तोष दिन सक्नुभएछ, त्यही भएर भाउजू
होइन, एउटा मैले भन्दा पनि मैले यो वातावरण किन पाएको छु भन्दा ऊ घरमा भएकोले गर्दाखेरि उसले मेरो सबै चिज घरको टेन्सन मैले केही पनि लिनु पर्दैन होइन, छोरीदेखि लिएर सबै चिज मेरो पनि ख्याल गरिदिन्छ।
बस बस।
दुईवटा बच्चा छ, एउटा छोरी छ हजुर।
एउटा छोरी हुनुहुन्छ होइन हजुर? अब छोराछोरी अब नजन्माउनु हजुर।
के एउटैले ठिक छ।
हजुरले एउटा नयाँ आउने, एउटा कुनै गए गएका बनेर सपना बोकेर आउने मान्छेलाई एउटा तपाईँ एउटा लोकप्रिय कलाकारको नाताले के भन्न चाहनुहुन्छ? उहाँलाई कस्तो चाहिँ के तरिकाले आउँदा ठिक हुन्छ भन्ने तरिकाले एउटा सजेसन कसरी दिनुहुन्छ हजुर?
एउटा सपना ठुलो बोकेर आउनुहोस् भन्छु म, सपना ठुलो बोकेर आउनुहोस्, तर त्यो अनुसारको तयारी गर्नुपर्छ। नत्र यहाँ के छ भन्दाखेरि हावातालमा ल गीत गाउँछु भन्ने बित्तिकै आएर गर्नेहरू छ। मैले पनि त्यसरी नै दुःख पाएको हो पहिला होइन, आफ्नो ज्ञान अलिकति हासिल नगरिकन। सो अलिकति सिकेर आउनुहोस्, केही गर्छु भन्ने आँटले आउनुभयो भने होला असफलता पाइहोला, आजको भोलि एकचोटिमै एउटै गीतबाट तपाईँ क्लिक हुन नसक्नु होला।
हजुर बस बस
पेसेन्स गर्नुपर्छ। तपाईँ हामीले पनि देखेको छौँ धेरैजना कलाकारहरू जो पहिला एकदम स्ट्रगल गरिरहेको थियो अहिले धेरै हाइटमा पुग्नु भएको छ।
बस
सो त्यो एउटा डिटर्मिनेसन लिएर आउनुभयो भने चाहिँ असफलता माकुरो जस्तै तल जति झऱ्यो त्यति माथि चढ्ने कोसिस गऱ्यो भने अवश्य सफल हुन्छ। तर आजको भोलि सुपरस्टार हुन्छु अथवा हिट हुनुभयो भने पनि तपाईँ त्यसलाई थेग्न सक्नु भएन भने सिद्धियो।
सिद्धो बस बस। किन धेरै हिट हुने मान्छेहरू फेरि एभरेस्ट चढ्ने मान्छे तल झर्नै पर्छ।
हजुर, झर्नै पर्छ। हजुर
बस बस। एउटा कुरो हजुरले दुख पायो भन्नुभयो, हजुरको सुनेको थियो हजुरको दाजु होइन हजुर सुनिल पोखरेल, उहाँ त यो नाट्य क्षेत्रको त एउटा सम्राटको रूपमा कहलिने मान्छे हजुर, उहाँको भाइले काठमाडौँमा कलाकार बन्न आउँदा दुख पाउनुभयो र हजुर?
हजुर हो हजुर। एउटा तपाईँको कस्तो हुन्छ भन्दाखेरि उहाँ नाटकतिर म गीत सङ्गीततिर बिल्कुलै अलग क्षेत्र हो यो होइन।
हजुर
अनि अब दुःख भनेको इन अ सेन्स अब खानै नपाएको टाइपको होइन होइन, तर स्ट्रगल गर्दाखेरि तपाईँले सिक्नु पऱ्यो, तपाईँको गीत चलेर आउँदैन अरूको, अनि टाइम म्यानेजमेन्ट, तपाईँ कलेज पढ्नुहुन्छ, अफिस गर्नुहुन्छ, त्यो सबै चिज लगायतको चिजहरू गर्दाखेरि म जिन्दगीमा धेरै एक्लै पनि बसेको छु फेरि होइन, दाइको घर छोडेर पनि बाक्लो दाल खानको लागि म एक्लै बसेको छु होइन।
हजुर हजुर
सो त्यो बेलाको हुन्छ नि अब स्ट्रगल पिरियडहरू होइन, त्यो चिजहरूले चाहिँ मैले पनि दुःख पाएको छु हुन्छ नि।
हजुर हजुर। होइन, मैले भन्न खोजेको तपाईँको दाजु हुनुहुन्छ, दाजुकोबाट हेल्पबाट तपाईँलाई गीत सङ्गीतमा हेल्प भएन?
होइन, सुरुमा पहिलो रेकर्डिङ गर्दाखेरि उहाँले भन्नुभएको थियो, तर उहाँले सहयोग पनि गर्नुभयो, तर पछि आउँदाखेरि त उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ। फेरि नाट्य जगत र सङ्गीत जगत हुन हेर्दाखेरि हामीले समग्रमा एउटै देखिन्छ, चलचित्र भयो सबै चिज फरक फरक हो नि त।
हजुर।
सो त्यसले गर्दाखेरि अब यहाँसम्म जहाँ आइपुगेको छु दक्षिणकाली माताको कृपा छ,
नाट्येश्वरी माताको कृपा छ, बाबा पशुपतिनाथको आशीर्वाद छ हजुर।
त्यही हो, मेहनत छ।
बस बस।
सो
अहिलेको अब हुन त अहिले अब तपाईँहरूको महोत्सव, देश विदेशको कार्यक्रम अहिले चाहिँ कलाकार आनन्दको साथमा पाल्न सक्छ होइन हजुर, पालिन्छ होइन हजुर?
सबैजनालाई गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
सबैलाई अहिले पनि गाह्रो छ हजुर।
धेरैजना आर्टिस्टहरू म देख्छु, कतिजना अपकमिङहरू हुनुहुन्छ अथवा पहिला पपुलर भएकोहरू पनि अहिले पनि गाह्रो छ कतिजनालाई। अझ योचोटिको यो भैँचालो नाकाबन्दीले त झन् मलाई सोच्न बाध्य बनाइदिएको छ।
भैँचालो नाकाबन्दी त नेताजीहरूलाई गाह्रो छ भन्छ हजुर। अब हामी तपाईँ
नेताजीहरूलाई त खासै गाह्रो छैन जस्तो लाग्छ, उहाँहरूलाई त सबभन्दा चैनको चिज छ जस्तो लाग्छ। यस्तै विपद सिपद भयो भने न सरकार परिवर्तन हुन्छ न केही हुन्छ, आनन्दसँग चलाउन पाउनुभयो, यस्तो भएको छ यार भनेर।
बास हजुर
तर अब योचोटिको नाकाबन्दी र यो उसले गर्दाखेरि जस्तो जोगिन्दरजी तपाईँ पनि महोत्सवमा हिँडिरहनुहुन्छ, पछिल्लो वर्षको तुलनामा योचोटि कति कम भयो अन्दाज?
हजुर हजुर धेरै कम छ हजुर, धेरै कम छ हजुर। हामी पनि महोत्सवमा धेरै पान बेच्न हिँडेको थियौँ हजुर, धेरै महोत्सवहरूतिर धेरै कम छ हजुर। पहिला त एउटै जिल्लामा 4वटा 5वटा जग्गामा चाहिँ महोत्सव हुन्थ्यो, अहिले एउटा जिल्लामा पनि हुन सक्दैन
5वटा हो। त्यसले गर्दा योचोटिको यो सिचुएसनले गर्दाखेरि चाहिँ मलाई शुद्ध सोच्न बाध्य बनाएको छ। ठिक छ, चलिरहेको छ, तर अब यस्तै तरिकाले फेरि 2-3 वर्ष गयो भने त हुन्छ नि गाह्रो छ। आफ्नो जिन्दगी त बाँचिएला सन्तानको लागि।
हजुर। एउटा हामीलाई सोध्न मन लागेको कुरो छ हजुरको, जस्तै 2052 सालमा लाग्नु आज 20 वर्ष, यो 20 वर्षको अन्तरालमा गीत सङ्गीतमा हजुरले केही फरक पाउनु भएको छ हजुर?
फरक धेरै छ।
के केमा फरक छ हजुर भन्नुहोस् त?
एउटा त तपाईँको क्यासेटलाई म्युजियममा लगेर राख्दै भइहाल्ने बेला भइसकेको छ, अलमोस्ट सिडी पनि त्यस्तै त्यस्तै भइसकेको छ।
क्यासेट त म्युजियममा गयो हजुर। हजुर
प्रविधिको विकास भएको छ। पहिला पहिला अब हामीले एल्बम बेच्दाखेरि पैसा पाउँथ्यो कम्पनीबाट, अहिले कम्पनीकोमा गयो भने उल्टै पैसा तिर्नुपर्छ, उल्टै पैसा तिर्नुपर्छ।
हजुर अहिले उल्टो पैसा दिनुपर्छ।
तपाईँ टेलिभिजनमा बजेको त प्रोमोसम्म के कम्पनीले बजाउँछ भन्नुहुन्छ, सब त गायकको खल्तीबाट गइरहेको छ।
अच्छा
मुभेबल टेप म्युजिक भिडियो बजाउनु पनि 2-3 लाख रुपियाँ लिन्छ। सो लुट भइरहेछ यहाँ। हुन त अब त्यसबाट फेरि फिडब्याक पनि छैन उहाँहरूलाई पनि। अब पहिला पहिला त कम्पनीले फाइदा पनि कमाउँथ्यो, त्यसले गर्दाखेरि बेच्थ्यो होइन।
हजुर हजुर
अनि अब गीत अब एउटा राम्रो सकारात्मक पक्ष फेरि के भएको छ भन्दाखेरि महोत्सवहरू धेरै हुन्छ, विदेशतिर कार्यक्रमहरू धेरै हुन्छ, डिजिटलबाट पनि पैसा कमाउने बेला छ। तर अब यसको लागि अझै हुन्छ नि अब यो कोसिस गर्नुपर्ने छ। अब जस्तो हामीले बेचेको एउटा कम्पनीलाई बेचेको गीत अहिले अर्कोलाई बेच्दैछ छ उनीहरूले, अनि कम्पनीहरूले हालेमुहाले गरिरहेको छ, रोयल्टीको कुरा हुन्छ के हुन्छ, अब यो हुन्छ नि अब पशुपतिनाथले चलाएको देशमा चलिरहेछ भन्नु बुझौँ।
तर हजुर हामीले यो सुनेको छु, अब हामी त त्यस्तो गीत सङ्गीतलाई माया गर्ने एउटा दर्शक र श्रोता एउटा पान पसले हुँ, तर हामीले सुनेको छु अहिले त्यो गीत युट्युबमा हाल्यो भने युट्युबले पैसा दिन्छ अरे हजुर, डलरको हिसाबमा त्यस्तो त्यस्तो सुनेको छु हजुर।
त्यसको पनि के के क्राइटेरियाहरू छ, म पनि अलिक यो बारेमा चाहिँ पुरा छैन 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 त्यसरी पाएको छैन।
तपाईँले अहिलेसम्म पाउनु भएको छैन त्यसरी?
अझ आफूले पहिला बेचेको म्युजिक कम्पनीले आफ्नो राइट्स भएको एल्बम नै अर्कोतिर बेच्दैछ छ। अब त्यसको लागि मलाई अरू पनि केही गायकहरूसँग कुरा भइरहेछ, अब केही गर्नै पर्ने बेला भएको छ। यहाँ तपाईँको अरूले कमाइदिइरहेछ, यहाँ कसरी के गरेर कमाइरहेछ थाहा छैन। अनि
तपाईँहरू अब अहिले यो धेरै अब देश विदेशमा कार्यक्रममा तपाईँहरूलाई बोलाउनु भनेको त्यो युट्युबबाट गीत सुनेर होइन हजुर?
एउटा त त्यो पनि हो, युट्युबबाट पनि हो, अरू अब पपुलारिटी तपाईँको अरू मिन्सहरू पनि छ होइन, अब को चलेको छ भन्ने हुन्छ।
हजुर
सो अब इन्टरनेटले धेरै राम्रो काम पनि गरेको छ, प्लस नराम्रो पनि छ। अब
नराम्रो पनि गरेको छ। जोगिन्दर एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by.
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु हाम्रा लोकप्रिय चर्चित गायक सङ्गीतकार सुगम पोखरेल हजुर। नमस्कार हजुर। तपाईँ कति वर्षको हुनुहुन्छ?
कति जस्तो लाग्छ तपाईँलाई?
हाम्रो लागि 30-32 वर्षको,
म हो
30-32 वर्षको हुनुहुन्छ।
दाढी हल्का फुल्न थालिरहेछ।
यति ह्यान्डसम हुनुहुन्छ तपाईँ, नायक नभएर गायक किन हुनुभएको छ सुगम?
पहिला नायक बन्ने सुरु थियो जमानामा, क्लास 6 मा पढ्दाखेरि टेलिसिरियल खेला होइन, सुटिङ गर्दाखेरि दिक्क लाग्यो भने यो चाहिँ हुँदैन भनेर आफ्नो म्युजिक भिडियोहरूमा गरिरहेको छु, तर आफ्नो म्युजिक भिडियोहरूमा गरेको छु।
हजुर गर्नुभएछ।
सो अफर आएको थियो तर गायकै भन्ने म गायक ठिक छु।
अफर आएछ हजुर,
हजुर धेरै खेलिनँ हजुर।
तर खेल्नु भएन। इन्डियामा हुनुहुन्छ नि यो एकजना चर्चित गायकलाई हिरो बनेर खेल्नुभयो सोनु निगम हजुर।
सोनु निगम हजुर। अनि इन्डियामा धेरै हुन्छ, नेपालमा पनि धेरैजना हुन्छ। अनि यसो सबैको पृष्ठभूमि हेरा हिस्ट्री हेर्दाखेरि सबजना भएको करियर पनि डुबेको छ, त्यस कारण।
अच्छा एउटा फोन आएछ हजुर, फोन उठाउँछ हजुर। हेलो जी, कहाँ से कौन बोलेको छ हजुर? मोरङ पानी ट्याङ्की से कौन कहै हजुर? अच्छा सुरेन्द्र मेहताजी नमस्कार हजुर। के है हजुर? प्रणाम हजुर, प्रणाम जी। ठिक है हजुर, अच्छा हाँ हमरो ठिक है हजुर, थोड़ा एउटा व्यापार बिजनेस चलै छी हजुर। सुनै छु 2-4 दिन बन्द हुन्, नाका उका सब खुल्दै सुनै छी हजुर। जी भगवान पशुपतिनाथ के आशीर्वाद हजुर।
हाँ, आइ हमर पान पसलमा आयल है लोकप्रिय चर्चित गायक संगीतकार की रति कहै छी हम सुगम पोखरेल दाजु। हाँ, प्रणाम रे हजुरलाई। हजुर, बात विश्वास नहोले अहाँके।
मलाई पनि प्रणाम।
ए हजुर, हजुर गफ गरेर हजुर, मलाई विश्वास भएन हजुर के होइन भन्नुभएको छ हजुर।
के नाम उहाँको?
सुरेन्द्रजी, सुरेन्द्र मेहताजी।
सुरेन्द्रजी नमस्ते यार। हजुर सन्चै हुनुहुन्छ? तपाईँ कहाँ विराटनगर पानीटङ्कीबाट?
हजुर, पनि ट्याङ्कीबाट संजोग मिलेछ हजुर, हेर्नुहोस्।
ओहो यार, ए तपाईँ नजिकै हुँदो रहेछ यार, म पनि त्यतैतिर हुर्केको। हजुर आज यहाँ जोगिन्दरजीले यसो बोलाउनु भएको थियो अनि। हजुर पान खाइसकेँ, मजाले मजाले हजुर।
हजुर,
ए ल ल ल, हस् हस्, एकैछिन म जोगिन्दरजीलाई।
अच्छा, हम बुझेँ, प्रणाम प्रणाम हजुर, प्रणाम, नमस्कार नमस्कार। सुगमजी, उहाँले भन्नुभयो आज संजोग हो, उहाँ विराटनगरवासी आज तपाईँलाई फोन गरेको उहाँसँग बोल्ने सौभाग्य पनि पाएँ। मेरो बहुत मन मस्तिष्कको मन पराउने गायक हुनुहुन्छ उहाँ। उहाँको लागि त्यो हामीले लोकप्रिय गीत एउटा त्यो पाठशाला स्कुलको दु हरफ हाम्रो लागि भए पनि गाउन लगाइदिनुहोस् न हजुर भन्नुभएछ।
हाम्रो स्कुल पाठशाला, यति मात्रै गाउँछु किनभने अगाडिको लामो छ।
बस, धन्यवाद हजुर। अब हजुरले अन्तिम हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु, हजुरले मन मस्तिष्कबाट मन पराउने गायकको नाम लिनु, कसको नाम लिनुहुन्छ?
धेरैजना हुनुहुन्छ, एकजना मात्रै छैन। नेपालीमा पनि मलाई अब भनौँ न नारायण गोपाल भक्त रबिन शर्मादेखि दीप श्रेष्ठ दाई, दीपक खरेल दाई, सञ्जय श्रेष्ठ, हरिश मातेमा, नवीन के भट्टराई, सञ्जीव सिंह लगायत धेरैजना हुनुहुन्छ विदेशीमा पनि होइन।
कोही रिसाउनुहुन्छ भनेर त्यसो भन्नुभएछ कि हो? हजुर,
अब एकजनाको मात्रै भन्ने छैन खासमा।
गायिकामा को हुनुहुन्छ?
गायिकामा पनि अब पुरानोदेखि धेरैजना हुनुहुन्छ खासमा, म एकैजनाको मात्र छैन हुन्छ नि होइन। जस्तो मलाई इन्डियामा आशा भोसले, किशोर कुमार राम्रो लाग्छ होइन। अनि नेपालमा कुन्ती मोक्तान दिदी भयो, सुकमित दिदीहरू भयो होइन,
कलाकारमा मन पराउँदा कसको नाम लिनुहुन्छ?
कस्तो
नेपाली कलाकारहरूमा चाहे हिरो हिरोइन हाँस कलाकार हरेक चिजमा
थुप्रैजना हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ।
थुप्रैजना हुनुहुन्छ।
अब त्यो टाइम अनुसार चेन्ज हुँदै जान्छ हुन्छ नि अब होइन।
अच्छा, अब अन्तिममा भन्नु, झप पनि प्रश्न थपिनु, हजुरलाई मनपर्ने नेता कि अभिनेता?
मलाई त अभिनेता
अभिनेता मनपर्छ। नेता मन पराउनु हो भने तपाईँले मनपर्ने नेता को हुनुहुन्छ?
नेता मन पराउँदाखेरि मेरो दिमागमा अहिले ठ्याक्क आउने नाम भनेको प्रदीप गिरी भन्छु म।
प्रदीप गिरी।
हजुर,
अच्छा, उहाँलाई बहुत श्रद्धा मन पराउनुहुन्छ।
मलाई जे होस् उहाँको इन्टरभ्यू हेर्दा, उहाँको कुराकानी सुन्दाखेरि मलाई राम्रो लाग्छ।
अच्छा, हजुरलाई मनपर्ने गायिका कि नायिका?
गायिका पनि राम्रो लाग्छ, नायिका पनि राम्रो लाग्छ।
नायिका राम्रो। ठुलो मान्छे कि राम्रो मान्छे? हजुर, राम्रो मान्छे।
राम्रो मान्छे, राम्रो मान्छे,
दुईजना गायकको नाम लिनु पर्यो, कसलाई मन पराउँछ? प्रमोद खरेल या धीरज राई?
दुवैजना राम्रो लाग्छ मलाई, दुवैजना।
दुवैजना। हजुर, दुईटा ठाउँ मन पराउनु भने कुन ठाउँ मन पर्छ हजुरलाई? विराटनगर कि काठमाडौँको शान्तिनगर?
दुइटै नगर नगर, दुइटै नगर नगर।
दुईटै नगर नगर। हजुरलाई मनपर्ने दुईजना नेताजीको नाम लिनुपर्दा मनपर्ने नेताजी को हुनुहुन्छ? केपी शर्मा ओली प्रधानमन्त्री या सुशील कोइराला पूर्व प्रधानमन्त्री?
हारी जिती म केपी शर्मा ओलीलाई नै भन्छु बरु अहिले हो।
उहाँलाई मन पराउनु। अच्छा, अब अन्तिममा भन्नुहोस्, हजुरलाई मनपर्छ राम्रो गाना कि मिठो खाना?
राम्रो गाना मिठो खाना।
बस, धन्यवाद हजुर।
Thank you,
हजुरको सुगम सङ्गीतले बहुत उच्चतम ठाउँ ल्याओस्, शिखर चुम्दै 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 धेरै माथि पुगोस्, हामी त्यही शुभकामना दिन चाहन्छु हजुर।
हस्, thank you, thank you, thank you.
नमस्कार हजुर, नमस्कार। जय गीत सङ्गीत हजुर, जय।
जय गीत।